नमस्ते हजुर, आज पनि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो अनबक्सिङ जस्तै छ। मैले जेमेरीको वायरलेस माइक जुन देख्न सक्नुहुनेछ वायरलेस माइक, अनि त्यसपछि जेमेरीकै ट्राइपड लिएर आएको छु। यो चाहिँ नि मैले आज मात्र बजारबाट लिएर आएको। अनि हजुरहरूलाई पनि अब हामी नयाँ युट्युबरहरूले चाहिँ पहिला सुरु गर्दाखेरि जस्तै यो माइक, यो ट्राइपडहरू हल्का बजेटकै लिँदाखेरि राम्रो हुन्छ हैन, धेरैमा किन जानु पर्यो। अनि त्यही भएर मैले लिएर आएको, हजुरहरूलाई पनि आज देखाउन खोजेको है। सबैभन्दा पहिला चाहिँ ज्यामेरी, यो ज्यामेरीको मोडल MW16 है, यो वायरलेस माइक। यसलाई म खोल्छु। ल, यो एउटा केससहित माइक आएको छ। यो चाहिँ म्यानुअल बुक। यसमा के के आएको रहेछ है त। यो ज्याक, यो माइक DSLR क्यामेरामा पनि जोडेर कुरा गर्न सकिनेछ। अनि त्यसपछि हाम्रो यो टाइप सी वाला चार्जर चाहिँ दुईवटा दिएको रहेछ। ल, यो वायरलेस माइक डबल दुईवटा छ। अनि यसमा डाइरेक्ट चार्ज गर्न पनि सकिन्छ दुवैमा। अनि यही केसमा पनि चार्ज गरेर हामीले युज गर्न सकिन्छ। अब हामी कतै बाहिर हिँडिरहेको छौँ भनेर भनेदेखि यसमा मात्रै चार्ज गर्दाखेरि यसमा पनि चार्ज त हुन्छ, यसमा चार्ज गर्दाखेरि सकिन्छ। सकेपछि भनेको यसमा राख्यो भने यसले पावर ब्याङ्कको रूपमा काम गर्छ। यो चाहिँ मलाई एकदम मन परेको कुरा हो है त। अनि यो दुईवटा माइक, अनि त्यसपछि यो हामीले यो मोबाइलमा चाहिँ कनेक्ट गर्छौँ। एकापट्टि यो टाइप सीवाला दिएको छ, अनि यो आइफोनमा जोड्न सकिन्छ। अनि त्यसपछि यहाँ अर्को ज्याक छ, जुन चाहिँ ज्याक भनेको चाहिँ यो ज्याक जोडेर यसले चाहिँ DSLR मा पनि जोड्न सकिन्छ। अनि अब त्यसपछि अर्को आयो, ल, ज्यामेरीकै ट्राइपड। यो ज्यामेरीको ट्राइपड चाहिँ यसको वेट जम्मा 580 ग्राम, म्याक्सिमम लोड यसमा 2 केजीको राख्न सकिनेछ। अब हामीले यही जस्तै अब यही हल्का फुल्का क्यामेरा राखिन्छ, गोप्रो राखिएला, जे होस् 2 केजीसम्मको क्यामेरा राख्न सकियो होइन। अनि फोल्डेड हाइट चाहिँ 420 mm, मिनिमम हाइट 400 mm, म्याक्सिमम हाइट 1340 mm छ। अब यो म ट्राइपड खोल्न गइरहेको छु। मैले यो ट्राइपड अब एक खेर खोलेर आफैले हेरेर लिएर आएको हो। ल, यस्तो ब्याग पनि दिएको छ। हामीले कुनै ठाउँमा यात्राको क्रममा चाहिँ भ्लग बनाउन जानको लागि ठ्याक्कै यो छड्की भिरेर पनि जान सकियो। अनि ब्यागमा हाल्नको लागि पनि सजिलो छ, छोटो छ, छोटो तर हाइट एकदम अर्को छ, राम्रो छ। ल, यो रिमोट युज गरेर हामीले ट्राइपडमा क्यामेरा राख्ने, क्यामेरा राखेपछि अनि टाढैबाट ठ्याक्कै यसबाट भिडियो रेकर्ड गर्ने, फोटो खिच्ने काम गर्न सकिन्छ रिमोट। अनि त्यसपछि यो त ल, यो यसरी उठाउन पनि सकिन्छ, हामीलाई कतिको हाइट चाहिन्छ। ल, यो पनि छ। अनि त्यसपछि यसमा ल धेरै स्टेप छ।
ल यो भयो। अनि अर्को स्टेप पनि ल तिन स्टेपै म तान्न गइरहेको छु। यसलाई यसरी लक गर्ने। हेर्नुहोस् त अब यो कति अल्गो छ। ल ल एकदम अल्गो छ। ल हजुरहरूलाई यो ट्राइपोड कस्तो लाग्यो? मलाई एकदम राम्रो लाग्यो। अनि यसलाई यो अब यसमा क्यामेरा राख्ने भइहाल्यो, मोबाइल राख्नु पनि सक्यो यसबाट, यसमा गोप्रो पनि फिट गर्न सक्यो। अनि अब यो जोडेर क्यामेरा राखिसकेपछि यहाँ ह्यान्डल छ, यो ह्यान्डल लगाउने, यो ह्यान्डल यहाँ लगाइन्छ, यसमा फिट गर्नुपर्ने हुन्छ। अब यो फिट गरेर देखाउँदाखेरि भिडियो अलिकति लामो हुन जान्छ। अनि हामीले चाहिँ यसलाई 360 डिग्रीमै घुमाउन सकिन्छ। ल आजको भिडियो यति नै। मलाई यो सामान एकदम मन पर्यो। अब हजुरहरूलाई कस्तो लाग्छ? हजुरहरू पनि यदि राम्रो लाग्छ भने लिन सक्नुहुनेछ। ल आजलाई भिडियो यति नै। हस् त, धन्यवाद।